नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। माओवादी केन्द्रले नेकपा एमालेसँग पार्टी एकीकरण वा चुनावी तालमेलमा जाने निर्णय गरेको छ। कोटेश्वर स्थित पार्टी मुख्यालयमा आज झण्डै 6 घण्टा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। आसन्न सङ्घ र प्रदेशमा निर्वाचन अघि नै दुई वाम घटकबीच एकता गर्ने तयारी गरी अघि बढ्ने निर्णय भएको सो पार्टीका प्रवक्ता पम्फा भूषालले बताउनुभयो। एमालेसँगको एकता र चुनावी तालमेलको विषयमा अन्तिम निर्णय गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल र नेताहरू नारायण काजी श्रेष्ठ र रामबहादुर थापालाई दिइएको छ। मुलुकको आवश्यकता र वृहत वाम मोर्चाको अवधारणालाई सार्थक तुल्याउन दुई मुख्य वाम घटकबीच एकता गर्ने निर्णयमा माओवादी केन्द्र पुगेको हो। आजको बैठकमा बोल्ने अधिकांश सदस्यले मुलुकको राजनैतिक गतिरोध अन्त्यको लागि कम्युनिस्टहरूको एकतामा जोड दिँदै अगुवाईको लागि पार्टी नेतृत्वले अग्रसरता लिनुपर्ने धारणा राखेका थिए। दुवै विषयमा दुई दलबीच वृहत छलफल गरी केही दिनभित्र ठोस निर्णयमा पुग्नुपर्ने सदस्यहरूको जोड रहेको उहाँले बताउनुभयो। बैठकमा प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार टुङ्गो लगाउने विषयमा पनि छलफल भएको प्रवक्ता भूषालले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्षमण्डलका सदस्य हृदयेश त्रिपाठी सहित 5 जना नेताले पार्टी परित्याग गरेका छन्। राजपाप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका उनीहरूले स्वतन्त्र राजनीतिक समूह गठन गरेका छन्। उनीहरूले एमालेको सूर्य चिन्ह लिएर आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेका छन्। त्रिपाठी सहित राजपाका 5 जना नेता र एमालेबीच सो चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुने सहमति भएको हो। सम्मानजनक स्थान नपाएको भन्दै राजपा छाड्ने तयारी गरेका त्रिपाठीलाई केही समय अघि मात्रै अध्यक्ष मण्डलको सदस्यमा बढुवा गरिएको थियो। दुवै पक्षले आज जारी गरेको संयुक्त विज्ञप्तिमा संविधान कार्यान्वयनको लागि र तराई मधेसका साथै समग्र राष्ट्रमा आर्थिक विकास र सामाजिक न्याय सुनिश्चितताको लागि दुवै पार्टीले सहकार्य गर्ने सहमत भएको उल्लेख छ। विज्ञप्तिमा एमालेका तर्फबाट महासचिव ईश्वर पोखरेल र स्वतन्त्र राजनैतिक समूहका तर्फबाट त्रिपाठी, कपिलवस्तुका बीके गुप्ता र ईश्वर दयाल मिश्र, बाँकेका जगदीश शुक्ला र पशुपति दयाल मिश्रको हस्ताक्षर रहेको छ। नेता ईश्वर दयाल मिश्रले क्षेत्र निर्धारण गर्दा नेपाली कङ्ग्रेसले आफू अनुकूल हुने गरी एकलौटी गरेकाले बाध्य भएर एमालेसँग चुनावी तालमेल गर्नु परेको बताउनुभयो। एमालेको सहयोग बिना संविधान संशोधन समेत हुन नसक्ने अवस्थालाई चिर्न आफूहरूले यस्तो प्रयास गरेको उहाँको भनाइ थियो। यस्तो चुनावी तालमेल अघि नै अहिले प्रदेश नम्बर 5 मा भएको र छिट्टै अन्य प्रदेशमा समेत हुने मिश्रले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन गरेर मधेसका जनताको माग पूरा गरिने बताउनु भएको छ। रूपन्देहीको मर्चवारमा आज आयोजित आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले संविधान संशोधन गरेर मधेसी जनताले चाहेको भाषा र सीमाङ्कन सम्बन्धी माग पूरा गर्ने आश्वासन दिनुभयो। आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बहुमत ल्याए मधेसका जनताको माग पूरा गर्न संविधान संशोधन गरिने प्रतिबद्धता उहाँले जनाउनुभयो। भारतीय प्रहरीको नियन्त्रणमा रहेको सप्तरीको कोइलाडी तिलाठी गाउँपालिका 2 का सीमा बचाउ अभियानमा लागेका स्थानीय देवनारायण यादव र उनका छोरा अजय कुमारलाई आज जेल चलान गरेको छ। छोरा अजय पक्राउ परेपछि छुटाउन गएका बाबु देवनारायणलाई समेत भारतीय प्रहरीले हिजो पक्राउ गरेको थियो। भारत बिहारको सुपौल जिल्लाकी युवतीलाई भगाएर विवाह गरेका अजय विरुद्ध माइती पक्षले अपहरणको मुद्दा दायर गरेको थियो। दशैंको मेला हेर्न भारत पुगेका बेला उनी गत शनिबार पक्राउ परेका हुन्। यस्तै छोरालाई छुटाउन गएका देवनारायणलाई पनि भारतीय प्रहरीले हिजो नियन्त्रणमा लिएको हो। भारतको कुनौली थानाका प्रमुख विनोद यादवले देवनारायण र उनका छोरा अजय र कोइलाडी तिलाठीका विजय कुमार यादव विरुद्ध अपहरण मुद्दा दर्तामा रहेकाले पक्राउ गरेको बताए। यसैबीच एसएसबीको नियन्त्रणमा रहेका यादवलाई छुटाउन पहल थालिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले बताउनुभयो। मुद्दा दर्ता गराएका केटी पक्षसँग छलफल गरी मुद्दा फिर्ताको पहल भइरहेको उहाँले जानकारी दिनुभयो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।